माग्ने बुढाको छोरा धुन्धुकारी नायक बन्ने पक्का, स्टार उत्पादन गर्ने फिल्मबाट डेब्यु। मेरी बादशाही टेलिसिरियलमा कुनै समय धुन्धुकारी पात्र थियो, जो माग्ने बुढाको छोरा भएर देखिन्थे। उनी सिरियलमा मात्र होइन, वास्तविकतामा पनि माग्ने बुढा अर्थात् केदार घिमिरेका छोरा हुन्। ती बाल कलाकार अहिले लक्का जवान भइसकेका छन्। उनको नाम हो आशिष घिमिरे। सानैदेखि कलाकारितामा रुचि राख्ने आशिषले स्नातक तहसम्मको पढाइ सकेर गुरुकुल थिएटरमा नाट्य प्रशिक्षण समेत लिएका छन्। अभिनयसँगै निर्देशनको काममा पनि हात हालेका उनी फिल्ममा अनुबन्ध भएका छन्। स्टारहरू उत्पादन गर्ने चलचित्र होस्टलको तेस्रो सिक्वेलमा ऊ बेलाका धुन्धुकारी अर्थात् आशिष घिमिरेले डेब्यु गरेका हुन्। होस्टलको विभिन्न सिक्वेलले अनमोल केसी, सलोन बस्नेत, प्रकृति श्रेष्ठ, स्वस्तिमा खड्का, नाजिर हुसेन जस्ता कलाकारहरूलाई दर्शकमा चिनाएको छ। माग्ने बुढा सर्वप्रिय कलाकार बनिसकेका छन्। उनकी श्रीमती सीता पनि कला क्षेत्रमा सक्रिय छिन्। टेलिसिरियल निर्देशन गरिरहेका आशिष पनि अब नायक बन्ने पक्का छ। माग्ने बुढा छक्का पन्जा फिल्मबाट ठूलो पर्दामा चम्किरहेका छन्। उनलाई आजकल सिरियलहरूमा देखिँदैन। उनको माग फिल्महरूमा व्यापक छ। अब छोरा आशिषको अभिनय कस्तो रहला त्यो भने फिल्म रिलिजपछि नै थाहा होला।